के सागर र कान्छीले अब सुख पाउलान् त? गाउँदेखि आफ्नो श्रीमान खोज्न भनेर आफन्तको साथमा सहर आएर घनघोर जङ्गलभित्र पसी श्रीमान भेट्न त्यति सहज थिएन, तर असम्भव पनि त थिएन। अब कान्छी र सागर एक भएका छन्। कैयन दिनदेखिको हामी सम्पूर्ण दर्शकहरूको सपना आज पुरा भएको छ। साँच्चीकै कान्छी निकै शक्तिशाली र साहसी नारी हो, जसले हरेक चुनौतीसँग डराएर होइन डटेर सामना गर्नुपर्दछ भनी सम्पूर्ण दर्शक श्रोताहरूमा सन्देश दिन खोजिरहेकी छे। सागर जस्तो श्रीमानको श्रीमती हुने रहर बोकेका सलिना र रियाको सपना अब सपनामा नै सीमित हुने प्रष्टै देखिन्छ, किनभने उनीहरूलाई हरेक सम्झौतामा कान्छीको चलाखीपनको अगाडि घुँडा टेक्नु परिरहेको छ। कान्छीको यति ठुलो साहसीपन देख्दा सम्पूर्ण दर्शकहरूको मनमा एउटा छुट्टै शक्ति उत्पन्न हुन्छ अनि सम्पूर्णलाई कान्छी जस्तै बन्न र बनाउन प्रेरित गरिरहन्छ त्यो शक्तिले। एउटा मजाले मिलेको सामान्य सुखी परिवारमा शत्रुहरूको गिद्धे दृष्टि त जति बेला लाग्छ तब एउटा सही श्रीमानले उसको श्रीमतीलाई औधी माया गर्छ र उसको हरेक कार्यमा समर्थन गर्छ, सल्लाह सुझाव दिन्छ र साथमा बस्छ। त्यो समाजमा उसको परिवारलाई खुसी दिन्छ। तर सानो चित्त भएकाहरूको तीन नेत्र बल्न थाल्छ र कान्छी सागर जस्ता पात्रहरू चखेवाको जोडी जसरी छुटिन बाध्य हुनुपर्छ। तर आज जित भएको छ त्यो जोडीको, साँच्चीकै एक प्रेमिल जोडीको जित भएको छ। यो जितले एउटा मात्र होइन, हजारौँ लाखौँ मायालु मनहरूमा पनि सन्तुष्ट बनाएको छ। कान्छी सिरियलमा जे आशा गरिएको थियो त्यो साँच्चीकै आज पुरा भएको छ। अब सलिनाको गुन्डा मामा रिया र सलिनालाई जेल पठाएर सजाय दिलाउनु पर्छ भन्ने जतिले यो भिडियोमा एक लाइक गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो त एउटा कथा मात्रै हो, तर वास्तविक समाजमा पनि यस्ता धेरै उदाहरणहरू छन् जसले कान्छी सागर जस्ता मुना मदनको जोडीलाई छुट्याउने र छुटाउने अनेकन प्रयास षड्यन्त्रहरू गरिरहन्छन्, जुन कारणले गर्दा उनीहरू नै सकिनुपर्छ। समाजमा बस्ने सामाजिक प्राणी हामी मानिस मानिस हुनुको कर्तव्य बोध गर्नुपर्छ। मानिसले मानिसको मर्म नबुझे अरू कसैले पनि बुझ्न सक्दैन भन्ने दायित्वबोध गर्नुपर्छ। जसले नकारात्मक सोच र विनाशको बाटो अँगाल्छ त्यसको अन्त्य अवश्य निश्चित छ भन्ने सन्देश दिन खोजेको कान्छी सिरियल साँच्चीकै मार्मिक छ। तपाईँले यस भागको पुरा भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले फुल भिडियोको लिङ्क राखिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा।